हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले चाहिँ मैले चटेला धेरै भयो क्या, अनि सबैले ल्याइदिएर अनि कति धेरै भयो, अनि त्योहरू चाहिँ सुकाएर राखेपछि त पछि खाना हुन्छ। त्यही भएको भएर मैले चाहिँ यहाँ खाना बनाउँदै यो चतेलाहरू काट्दै गर्दैछु, सुकाउने हो यो। अनि पछि खाना नि एकदम चोपिलो हुन्छ यसको चाहिँ। यो पनि सुकाउने हो, चटनी खाना हुन्छ नि त यो पनि, त्यही भएको भएर। बाफ रे बाफ, कत्रो ठुल्ठुलो फेरि यस्तो मसिनो खालको नि छ। यस्तो जाडो बढेछ कि, यस्तो जाडो बढेछ कि कुरै नगरौँ न हो। कस्तो हात तित्ताएर भाँडा माझ्दाखेरि पनि कस्तो तित्ताउँछ। जाडो महिना लाग्यो, पुस माघमा कसरी बस्ने होला, अहिले यस्तै छ। अनि आज चाहिँ शनिबार, धेरै काम छ, कपडा एक दोको कपडा धुनु छ, केटाकेटीलाई नुहाइदिने, के गर्ने, अझ प्याज लाउन छ आज त। हिजो मैले प्याज किनेर लिएर आएको छु, आज लगाइदिने भनेको प्याज उताको बारीमा। चतेला काट्दै चतेलाकै तरकारी बनाउँदै। हजुरहरूलाई कस्तो लाग्छ चतेला? मलाई चाहिँ कस्तो मनपर्छ यो चतेला। प्याज लिएको हिजो, अब चाहिँ लाउन पर्यो, खानासाना खाइयो। तिनवटा मुठा, चारवटा मुठा, पाँचवटा मुठा।
बारी महिनाले हौ।
खतरा पापिनी हो क्या म त। बाजे नाति,
बाल शरमा पराउला। हेलो राम सर, सुत्ने बेला भयो।
बाजे नाति के भन्छ अरे, गुडिया समाते यत्रो। यहाँ बजैलाई बारीमा हिँडालेको देखेर के बुढी भएको बजैलाई बारीमा हिँडाले हो भन्नुहुन्छ। प्याज लाउँछन् ल त। जिस्काएर बाजेलाई नै आउनु होला, आउने भए हजुरले लगाएको ठुल्ठुला हुन्छ कि भनेर जिस्काइदिएर। अहिले चाहिँ बजै र मैले धमाधम लाएर काम गर्दैछौँ साथीहरू। अनि प्याज बजैले प्याज लगाउँदै हुनुहुन्छ, मैले चाहिँ खन्दैछु। मल चाहिँ पहिला नै छर्केको थियौँ त हामीले खन्ने बेलामा, त्यही भएको भएर अहिले चाहिँ मल हालेनौँ। अनि त्यसपछि फेरि पहिले खनेर मलसोल हालेर रेडी बनाएको बारीलाई फेरि मसिनो गरेर खन्दै मैले चाहिँ खन्दै बजैले चाहिँ लगाउँदै, अनि त्यसपछि दुईवटा ड्याङ गरेर लाउने भनेको। पहिला पहिला हामीले लगाउने भन्दा ठुलो ड्याङ छ यो चाहिँ, किनभने पहिलाको प्याज छिटै नै सकियो क्या, त्यही भएको भएर अझै धेरै लगाउनु मन लाग्यो। त्यही भएर बजैले पनि अलि धेरैमा लगायो हुन्छ यसपालि त भन्नुभयो, प्याज चाहिन्छ अरे, जेमा पनि प्याज चाहिन्छ भन्नुभयो। अनि त्यसपछि अलिक धेरै नै ड्याङमा लगाउनु लाग्यो, पहिलाको भन्दा अलिक ठुलो बारी नै छ, त्यही भएर दुईवटा ड्याङ गराएर लगाउनु लाग्यो, पानी हाल्न सजिलो हुन्छ भनेर। आलुमा पनि बिचबाट बाटो बनाउनु पर्ने, के गर्नु दिमाग नभएको भएर अहिले आलुको बिच बिचबाट हिँडेर पानी लिन पर्छ, दिमाग खराब। कोदो लगा चाहिँ लगाउनु भएको छ बजैले, दुईवटा ड्याङ गराएर लानु भन्दा यहाँदेखि यहाँसम्म, यहाँदेखि उता पानी हाल्न सजिलो हुन्छ भन्दै।
हातै चिसो रातो भयो कपडा धोएर। हातै चिसो र रातो भयो भनेको।
आज चाहिँ मैले कपडाहरू धुन नभ्याएर स्यारनलाई ड्रेसहरू निकालेर छोड्दै थिएँ, अनि त्यही सुनाउँदैछ मैले आज लुगा धोएको भनेर।
मम्मी, मम्मी, साम्बा डान्स गर्नु न, साम्बा डान्स गर्नु न, साम्बा डान्स गर्नु भनेको। त्यस्तो सामी होइन क्या, साम्बा फुटबल प्लेयरको डान्स। साम्बा भनेको सामे सुन्नुभएको छ। हजुर, मैले टिकटक गराउँला है साम्बा डान्समा। यहाँ बजाइले यहाँ के अरे प्याज होइन, प्याज हो कि लसुन हो?
प्याज लगाइसक्नुहुन्छ, अब यतिमा लानु छ। अहिले त्यहाँ मम्मीले खन्दै हुनुहुन्छ। उता आन्टीले हेर्नुहुन्छ हामीले खनेको हेर्नुहुन्छ। अन्त मैले भिडियो गराउँदैछु। यता मम्मीले खन्दै हुनुहुन्छ, यता बच्चाले लाउँदै हुनुहुन्छ। बजै तान्न यसो लाउनु पर्छ है प्याज। हेर्नु गाइजहरू, बजैले लगाएको
के रे?
प्याज लगाएको देखाइदिएको क्या बजैले। अहिले चाहिँ मैले कपडा धोएर आइसकेँ। अनि अब यति मम्मीले खन्नुभयो भने हामी हस्पिटल जाने हो, किनभने चाहिँ मेरो यहाँ के आएको यस्तो कति ठुलो आयो होइन। अनि त्यही भएर हस्पिटल गएर के भएको त्यस्तो देखाउने हो। अनि फुपू नै जाने हो, फुपूको सामान ल्याउन काम छ अरे बजारमा। अब यति मम्मी बाबा नै आउनुभयो। मम्मी बाबा आउनुभयो।
ए फेरि मैले ल्याएको
बाबा
त्यो उ ल्याएको त्यहाँ बाउनको
एक बोरा उयो एकछिन राखिदेऊ। एक बोरा यो फुल भएको थियो। एक बोरा
बाबा
एकै बोरा ल्याएको छु त।
बाबा नमस्ते।
यहाँ मैले ल्याएको होइन र। एक बोरा हत्या राख्ने हो, त्यहाँ काउली लगाउने हो त्यहाँ। सुखी कर्म परेपछि यस्तै हो। यी सुखी कर्म। भर्खर बाबाले म खन्छु भन्दा पनि पर्दैन पर्दैन भनेर आफैले खन्न लाग्छ। अब बराबर डल्ला फल्छ अरे अब यहाँ होइन बजै? अब बराबर डल्ला फल्छ अरे क्या।
डल्ला डल्ला
एउटा मुठाबाट अलिक थोरै रह्यो। पाँचवटा मुठामा यति रह्यो, थोरै रह्यो। फुल हेर्नु न, फुल कति रङ्ग लाउने देखेछ र अहिले त। हेर्नु यहाँ तिहारमा केही नभएर पात कसरी हालेको थिएन, हजुरहरूले देख्नुभएको थियो? हजुर बोर्काउली फले। बज्यैले कुखुरालाई पात टिप्दै हुनुहुन्छ। सेतो काउली कत्रो भएछ है, भर्खर सुर्साएको रहेछ। बज्यै बन्डालाई बाँधिनु पर्छ र, कता कता बाँधेको देख्थेँ है, कता कता बाँधेको देख्थेँ र। फुल ल फुल राम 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 तिहारै आयो भन्ने जस्तो छ अहिले त। अब हाम्रो यो बेसार खन्ने बेला अझै भएको छैन। यति रहेकोलाई फेरि यता पछाडि हाम्रो घर पछाडि लाउन पर्यो। हाम्रो घर फेरि भन्नु पऱ्यो बजै।
परमेश्वरी बेसरी बराबर डल्ला जसलाई सोहो गर्छन्।
यत्रो यतिमा चाहिँ भयो ठ्याक्कै अट्कले जस्तै। अब यहाँ खाली छ, यतिमा चाहिँ खाली छ। अनि यहाँ छेउमा चाहिँ धनियाँ मुला साग सबै छ। अहिले त राम्रो देखियो नि बरा, पहिला त कस्तो झङ्लङ्गै परेको, कस्तो नराम्रो थियो। यताउता हेर्दाखेरि राम्रो, हाम्रो यता त कस्तो नराम्रो थियो, अहिले त राम्रो भयो। प्याज पनि टर्र लगाइयो। हामीहरू चाहिँ अहिले बजारतिर जानु लागेको। कमलाको आमा चाहिँ दिदीले सामान पठाउनु भएको छ अरे। अनि स्याहारनको जिब्रोमा के भएको कुन यत्रो बढ्यानको डल्ला, त्यो फुटाल्ने भने रगत र पानी निस्किन्छ, त्यही भएर चेक गर्नु जानु लागेको। अस्ति नै त्यस्तै भएको थियो, अनि फेरि सन्चो भयो, फेरि आयो।
के के हुन्छ के के हुन्छ यसको नि, कहिले आँखा यहाँ जमेर हुन्छ।
जमेर तालिएको
ऊ मोमो घमण्डी लड्की
यति ठुलो औषधि दिनुभएको।
भिटामिनको कमीले रे बाफ्रे भैँसीले खाने यत्रो त। पहिला सुरुमा यो कसरी निल्ने हो भनेको थियो, पछि झन् यत्रो।
यसको त कुनै कुनै सानो हुन्छ नि होइन, कोही कोही।
दुइटा एकैचोटि निलो।
त मम्मीले आलु बोकेर आउँदै हुनुहुन्छ, म यहाँ दुध र मही बोक्दै, यता फुपू सागहरू के के बोक्दै नि, तिनी यहाँ ब्याग बोक्दै सबैले भारी बोक्दै हिँड्दै
साग त के हो के हो के थाहा भित्र
जे भारी नै भयो नि।
साग भित्र त एक जेब्रा सब्जी नै सब्जी भन्न नमिल्ने नै हो।
अनि सबैले भारी बोक्दै हिँड्दै एक लिस्किन लागिसक्यो हौ।
मलाई त देखाएकै छैन,
देखाएको छु त।
मलाई त देखाएकै छैन म दुखीलाई।
काका पछि पिरिन्सी
कहाँ पुगिन् रिसाएर झोलमा खान
त फुपूले मोमो खा मोमो खा भनेको पनि
खाना बिहान पानी यही चाहिँ छ्यार गरेको।
कस्तो नमिलेको र बोक्ने ल्याएर अहिले चाहिँ हामी घर पुग्न लाग्छौँ। उहाँ सोझन बसेको छ हेर्नु त मम्मी।
खै खै
ऊ ऊ कहाँ ऊ
म त भन्दै
कहाँ आइछ र भन्छु म बसेको छु भन्ने नि।
म त खुट्टो यहाँ पसी त म त त्यो भएको के मलाई देखेर भनेको
यतना नआउने त हिम्मत छैन, त्यसको छैन।
किन नहुनु? सोझ के सुजनसँग आएर खुट्टा खान्छ यहाँ।
त्यो एउटा साथीमा पाउला एक्लै त आएन त।
एक्लै त त्यो लाटो त्यो
कहाँ पनि त्यो लान्ती
घर पुगिसक्नु भयो। फुपू बन्द गर्नु त, भिडियोमा पनि बन्द नि त।
अर्कोले यहाँ सामान बोकेको छ, अलिकति अलिकति सामान बोकेको छ, त्यही पनि हात पात्यो भनिएको छ। अहिले चाहिँ 6 बजिसकेको साथीहरू, म चाहिँ खाना पकाएकै छैन है। के अरे भात त पकाएको, तरकारी पकाएको छैन। तरकारी पकाउने होला अब, के पकाउने हो, साग पकाउने कि हिँडे सिमी टिटी भेन्टा पकाइदिनु पर्ला। टिटी भेन्टा पकाउँछु। उस भयो क्या अरे बजारबाट आइयो। अनि त्यसपछि कमलाले नै उहीँ तल चिया बनाउनु भयो। यहाँ चाहिँ दुध सकिएको थियो। अनि त्यसपछि कमलाले उहीँ तलै पकाउँछु भन्नु भएर बाजे बजै हामी सबैले उहीँ खाइयो। अनि खाएपछि त कस्तो कमलाको सिरकमा बसेको त तातो भएको, म उहीँ निदाएछु। अनि त्यसपछि निदाएर उठेर फेरि कमलाले मकै भुत्नु रहेछ, मकै र भट्टा। अनि फेरि मकै र भट्टा खाएर अनि त्यसपछि उता प्याजमा पानी हाल्न गएको, कमला म स्याहार्नु भएर पानी हाल्यौँ। अनि मैले यतातिर पछाडिको बारीमा नि हालेँ। कमलाले रात परिसक्यो भयो भोलि हालौँला भन्नुहुन्थ्यो र अनि त्यति नै अब फेरि जरा हालेन भने के गर्ने भनेर त्यहाँ पनि पानी हालेँ। अनि त्यसपछि ढिलो भयो। अनि आज चाहिँ सबै यस्तै यस्तै पऱ्यो क्या, के अरे नुहाउने चिसो पानीले, अझ तातो पानीले नुहाउनु पर्ला भनेर किल्टीमा पानी बसालेको त किल्टी नै बिग्रेछ। अनि बत्ती नै नबलेको चिसो। अनि त्यसपछि हा होस् केही नहुने भनेर चिसो पानीले नुहाएको। अनि त्यसपछि त फेरि हावामा हिँड्यो बजारतिर। अनि फेरि आएर यस्तो अबेलासम्म नि बारीमै चिसो चिसो भयो। अब ज्वरो आला जस्तो गरेको छ, त्यही भएर नि हो कमला कोठा निदाएकोमा। अब त छिटो म खाना बनाउँछु। त्यही हो। अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै के गर्नुपर्छ अरे, सब्सक्राइब गर्नुपर्छ नि नयाँ साथीहरूले होइन। अनि त्यही हो, अझै सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा अब यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा तिमीलाई बाई बाई, टेक केयर।